So good afternoon guys, new day with a new vlog. अहिले चाहिँ 5:30 बजे स्टार्ट गर्छु, किनकि हिजोको भ्लग एडिट गरेर हाल्दा हाल्दा टाइम लस भएर मैले भ्लग हाल्न बल्ल पाएँ। अब यो भ्लग त भोलि नै हाल्नुपर्ने छ। किन अप्सरा भन्दा नि राम्री मेरो बुढी, म यहाँ छु, तिमी कहाँ छौ?
यस्तो भयो गाइस, अस्तिबाट औषध ल्याइदिउँ भन्नु ल्याइदिँदै ल्याइदिनु हुन्न हिजोबाट।
सुरक्षालाई अहिले यस्तो गाह्रो भयो, अहिले हेरौँ ल।
यस्तो भयो, खुट्टा पनि यस्तो, सब खुट्टामा पनि यस्तै भयो। अनि औषध ल्याइदिनु हुन्न ल्याइदिनु हुन्न।
अब फेरि हेर, जाने भने होइन सँगै, आफै जाने भने दही चिउरी
होइन होइन, अघि औषध ल्याइदिनु भन्दा पनि नल्याइदिनु, दही चुरे तपाईँ दही चुरे औषध ल्याइदिनु न भन्यो भने त होइन यो त औषध लाउनु हुन्न रे, त्यो आफूले अल्छी लागेको हुन्छ ल्याउन।
ल
अनि
होइन सँगै जाने नि त, बुढा बुढी हस्पिटलमा सँगै जाने भनेर नि अब टक्क अहिले मेडिकल जाने, त्यो के के सफा गर्ने चिज ल्याउने सबै।
अल्छीको पोकोलाई के भन्नु खर खै।
अल्छीको पोको, मेरो नाम हो बोको।
बात तो सही है,
ए सो त्यही नै हो गाइस, अब भ्लग त रेस्ट त हेरि नै हुनु हो, कप पछाडि छ टक्क लगाएर राखेको छौँ हामीले चाहिँ। जे होस् ट्राई राम्रो गरिन्, जे होस् राम्रोसँग खेलिन्, चोटपटक लागेन, त्यही ठुलो कुरो हो। यो चाहिँ अगाडिको प्र्याक्टिस, यो
चोटपटक लाग्यो कहाँ प्र्याक्टिस, ड्रेसको दिन आएको हो यो, अनि प्र्याक्टिसको दिन
ए हो र भन्नाले रे जिन्दगी यस्तै रहेछ। सारी ग म प ध नि सा नि सा नि ध प म ग रे सा। अब म त राजेन्द्र जस्तो पो देखेँ, अब त्यस्तो बोल्नु हुनु फेरि कानुन हाल्ला राजेन्द्र दाइले मनमा राम्रो ढलाउलान् फेरि मेरो यहाँ हानेर मलाई टक्क हानेर टक्सी हानेर ढलाइदिएलान् राजेन्द्र दाइले। ल अरू के नै भन्नु छ र, ठिकै छ गाइस। अब हामी निस्किन्छौँ, अब हामी फिल्म हेर्न जाने, अब बुढा र बुढी डेटिङ जानुपर्छ बेबी। अब डेटिङ जाऊँ न हामी बेबी, डेटिङ जाऊँ न, डेटिङ जाऊँ न, डेटिङ जाऊँ बेबी।
यहाँ मलाई औषधि नल्याइदिने मान्छेसँग त डेटिङ जाने भन्नु
यिनी छिन् स्वर्ग अप्सरा, म फेरि नालीको किरा जस्तो।
बात तो सही है।
के भने
चौतारीमा बरपिपल झम्मै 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 झम्मै, कान्छीसँग माया बस्यो ठ्याम्मै ठ्याम्मै, गुराँस फुल्यो लेकमाथि वनमा वनमा, केसमा रातो रिबन कपडा लाउनु रिबन, सम्हाल है यो मेरो एक्लो जीवन।
यसलाई दिमाग लाउनु पर्ने क्या, यसलाई कहाँ जाने हामी? यसो भिडियो गरेर हालौँ भनेको आज
अझै गरे होइन रिबन, खोलिदिउँला मखमल, सारिदिउँला फाइबर, मै हो साइली रेलको ड्राइभर।
सुत्यो क्या। अनि
से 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 गाउँ गाउँ।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, कहिले पो बुढो भए।
ल गाइस, हामी एकछिन गीत सित हल्का मिलाएर गाइयो। अनि किन घरमा अलिकति प्रब्लम थियो, स्कुलमा ठाकठुक भएछ, बच्चालाई कुटेछ स्कुलमा होइन, नामै चाहिँ सबै नभनिहालौँ होइन। अनि बच्चालाई चाहिँ कुट्न पाउँदैन है सरहरूले, जति पनि भन्नुहुन्छ। हाम्रै एजको मेरो सानो सानो भाइहरू पनि टिचर हुनुहुन्छ होला, आफ्नो रिस बच्चालाई पिट्नुहुन्न। बच्चा डिसिप्लिनमा बसेन भने सिधै घर फ्यामिलीलाई फोन हानिदिनु, त्योभन्दा ठुलो बेस्ट आइडिया चाहिँ केही हुन्न जस्तो लाग्छ मलाई होइन। अनि पिट्नु पनि एक दुई झापड हानेर बच्चाले घरमा आएर कहिले कम्प्लेन गर्दैन कि, हामीले पनि गर्दैन। ठुलो पिट्दाखेरि हामीलाई त उस्तै भएर डर लाग्थ्यो, तेरै गल्ती भनेर हामीलाई त्यो टाइममा भन्थे। तर हाम्रो आमा बाले चाहिँ बुझ्ने थिएन नि त, पढेको त्यति थिएनन्। अनि त्यो भएर अनि कस्तो हुन्छ के हुन्छ स्कुलमा होइन, आमा बाले पनि पहिला त धेरै पिटाइ खाएर नि पढ्या होला नि, 4-5 क्लास पढ्यो पनि। अनि त्यो भएर चाहिँ अलिकति उनीहरूलाई बुझ्न गाह्रो हुन्छ। तर हामीलाई कति टर्चर भएर हुन्छ स्टुडेन्टको विद्यार्थीहरूलाई, छि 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 थु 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 गर्न हुन्न कि, छि यो त केही हुन्न टाइपको, त्यो कहिले नि भन्नुहुन्न। बरु एक झापड हानेर त्यो 1 घन्टा 15 मिनट 20 मिनटमा भुल्छ होला बच्चाले होइन। टिचरलाई भन्दैछु है, अब मभन्दा ठुलो टिचरलाई चाहिँ मैले सिकाउनु मिल्दैन, त्यही पनि सुन्नुभयो भने मिलाएर इग्नोर गरेर सुन्नु होला होइन। मभन्दा सानो टिचर हाम्रै एजको दाजुभाइहरू हुनुहुन्छ भने चाहिँ बच्चालाई बरु त्यो माया गर्ने, अरूको बेला हक गर्ने, चुप्पानी खाने भन्नाले त्यस्तो इनोसेन्स ब्याड सेन्समा चुप्पा खाने होइन, जे होस् हुन्छ नि केही राम्रो काम गऱ्यो भने स्याबासी दिने, गुड गर्ने। टिचरमा पनि एउटा डिसिप्लिन हुनुपर्छ जस्तो लाग्छ है मलाई। पिटाइ पिट्नेमा के पिट्न त हुँदै हुन्न खासमा होइन, तर एक दुई झापड हान्नु हानिकन सुध्रिन्छन् जस्तो पनि लाग्दैन। यो चाहिँ पिट्न भन्दाखेरि मैले अलिकति रेसिस्ट भएर बोले जस्तो फिल हुन्छ होला, तर एक दुई झापड हातमा लौरोले सन्चै टुक्क टुक्क एउटा पनिसमेन्टकै आया भनेर अर्कोचोटि सम्झायो, यो गल्ती नगरोस् है भन्ने टाइपकोले। सानो बच्चालाई त कुट्नै भएन, तर त्यो 5, 6, 7 क्लासमा पढ्ने बच्चालाई चाहिँ नि सरले कुट्यो भने डिसिप्लिनमा, सर आफैले डिसिप्लिनमा बसेर कुटिदिनु होला, रफली नकुटिदिनु होला। झुकेर झ्याप्पै ठोकेर आँखामा लायो भने जिन्दगी ल उसले दिएला क्षतिपूर्ति देला, 1 करोडै देला क्षतिपूर्ति, तर जिन्दगीभरि उसको आँखा त उतो हुन्छ नि त। मैले इक्जाम्पल मात्रै दिन खोजेको त्यो भएको कारणले चाहिँ अहिले केस यो कहाँबाट निस्क्यो भनेपछि नि हाम्रो एउटा बहिनीलाई स्कुलमा ढोबी कुटेछ कि, अनि घरमा कहिले जति चकचकै भए पनि कहिल्यै कम्प्लेन नगर्ने मान्छेले अनि एकचोटि आएर रुँदै कम्प्लेन गरेपछि त हामीलाई त पिर पर्ने भयो नि त, हामी अभिभावक भएको कारणले चाहिँ त्योमा प्रसङ्गमा उठाएर अलिक टाइम भयो बाहिर, अहिले 7 पनि भइसक्यो। अनि सुरक्षा र म चाहिँ आज डेटिङ जाने भन्ने प्लान गरेको छौँ गाइस। अरू के नै भन्नु छ र, एकछिन गिटार बजाइयो, घरिघरि गिटार बजाएर गिटार बजायो।
अनि अब सुरक्षा नि रेडी हुँदैछिन्, त्यहाँ मोजा पाएन भन्दै खोज्दै बसी मोजा छ्या छुट खोल्यो सुई सुई कुना कुना फालिदिन्छ होइन, अनि भेटाउनु गाह्रो हुन्छ फेरि। बेबी कुरा काटेँ नि मैले तिम्रो, नलाउ क्या जाडो हुन्छ, प्यान्ट लाउ normal.
लाउनु क्या यस्तो त कसले लाउँछ? Oh my god, that's what a nice figure.
ओहो एकदम त्यस्तो दसैँ छुट्ला जस्तो पऱ्यो। ल हामी निस्किन्छौँ होइन बेबी। स्कुलमा तिमीले कति झापड खाएको अरे एकचोटि?
19 झापड आएको सब फोहोर नगरेर
यतिसम्मको एटिट्युड कि यिनको होइन, सरी भन्नु भनेको रे, म सरी भन्दिनँ किनकि मैले गल्ती नै गरेको छैन, त्यति घमण्डी क्या।
अनि आफै पानी खाएर अनि ल जाऊ है भनेर छोड्ने।
त्यो सरलाई मैले पायो भने फेरि त्यसको आँखा साँखा निकालिदिन्थेँ।
त्यसो नभन्नु न,
हो क्या, मलाई रिस उठ्छ नि, अनि किन हान्ने त अर्का बुढीलाई भाइ 32 19 झापड।
त्यसरी पिट्न त पाइन्न क्या, कसैले नि कसैलाई पिट्न पाइन्न क्या।
मलाई नि एउटा सरले रक्सी खाएर आएर मलाई थाहा थियो कि, तर त्यो म फेरि कस्तो त्यो टाइमको
अब फेरि यस्तो हुन्छ क्या, स्टुडेन्टहरूले पनि अब सरहरूले नपिटेसम्म चाहिँ डराउँदैन टेर्दैन नि त, सरहरूलाई पनि अलिक प्रेसरै हुन्छ बिचरा। तर पिट्ने पनि एउटा लिमिटमा पिट्ने, डराउन दिनलाई मात्र पिट्ने, तर आइज भनेर कपाल रुवाई रुवाई त्यसरी पिट्यो भने त स्टुडेन्टको आत्मबल त घटिहाल्छ नि बिचरा यार।
डिसिप्लिनमा पिट्ने भनेको ए यसरी हान्नुहुन्न के, अनि डिसिप्लिनमा पिट सरहरूले पनि भन्छु के म चाहिँ।
हो, डिसिप्लिन भयो स्टुडेन्टलाई मात्र होइन, टिचरलाई पनि चाहिन्छ।
ल ठिक छ, त्यो कुरा छोडिदिउँ, कुरालाई अर्कोतिर मोडिदिउँ। अब चाहिँ हामी निस्किन्छौँ गाइज। गाइज अब चाहिँ हामी बुढा र बुढी डेटिङ जानु लाग्यो। मेन कुरो पहिला मेडिकल जानुपर्छ, यिनको हातमा हल्का प्रब्लम भएको कारणले। ल ल ठिक छ,
हल्का रे, हल्का प्रब्लम, I'm going through hell.
हल्का हातमा। ल गाइज हामी चाहिँ निस्किसकेको अवस्था छ। अब हामी कहाँ जाने? पहिला यिनको हस्पिटल ड्रेसिङ गर्नको लागि कहाँ मेडिकल खोज्नु पऱ्यो नि पहिला यार। ल ठिक छ गाइज, सारा गइयो जिन्दगी हो। टक्क यस्तो भनेपछि यसलाई झिकेर म अनमै राख्छु है, टक्क यसलाई झिकेर सारा ल हे दामी। सुरक्षा पछाडि बसिन्, यस्ता फर्काउन मिल्यो। हेर हेर्दाखेरि ठोकेला फेरि हेर। ओ बेबी हेर क्यामेरा, यहाँ क्यामेरा हेर,
हजुर, ए वा, कुन हो यो?
त्यही हो मेरो घाँटीको क्यामेरा, गालाको क्यामेरा।
ए अहिले भर्खर झिकेर त्यहाँ हाल्नुभयो, कति सजिलो भयो।
अँ अनि वायरलेस माइक भयो भने सहिलो भएको रे, माइक त मेरो मुखमा छ नि त।
अँ म इन्डियामा यो बाइक लिएर जान्छु ल, केरला जाँदाखेरि त फेरि यस्तो रोड हो नि त पुरै।
ओके ओके ओके।
हस्, thank you.
So अनि गाइस दामी तरिकाले मेडिकल खोज्छु भने भेटाउँदै भेटाइएन र मेडिकल के हो सर, यसरी हिँड्दा नि मजा आउँछ नि त होइन। टक्क यो एङ्गल फेरि यता हल्का चेन्ज हानिदिउँ। म त जाँदै नै छु। रातिको भ्यू अलिकति कालो कालो देख्नुभयो होला, लाइटिङ त्यति अँध्यारो नपरे पनि। यहाँ रहेछ एउटा मेडिकल, त्यो मेडिकलमा ल यहाँ जाऊँ मेडिकल, यो मेडिकल चाहिँ ठिक होला। ल गाइस हामी चाहिँ मेडिकल आइसक्यौँ। हेलो तपाईँ हो? ए उसको यहाँ घाउ भएर के अरे घाउमा मलम त्यो अलिक सन्चो हुने र नपाक्ने औषधि देखाइदियो एउटा।
कहाँ घाउ छ?
यत्रो खोल्नुपर्छ यार।
कुनै घाउ छ
होइन त्यो डोट
अँ रोडमा ल ददारिरहेको थियो, छाला उक्किएको छ।
आज?
होइन
हिजो अस्ति
ए त्यसमा यसो गर्नु न, मलहम लगाउनु अनि सुक्ने दबाई खानु।
हजुर अँ त्यही दिनु भनेको मैले। अब धेरै पुस्न त पर्दैन होइन त पानीले,
के भन्नुभयो?
धेरै पुस्न त पर्दैन नि होइन यो नाम्रो।
बेटाडिनले साफ गर्नु परेन, साफ गरेर मलहम लगाइराख्नु, यहाँ राख्नु अनि सुक्ने दबाई खानु।
ए पर्छ है। ए के घाउ सुक्ने त एन्टिबायोटिक त होइन नि?
अनि के दबाई खानु? सिटामोल?
ए एन्टिबायोटिकले नै हुन्छ?
अँ हुन्छ, यसले
हो एन्टिबायोटिक त धेरै नचलाउने भन्छन्, नखाने भन्छन् नि त, त्यही भएर।
साधारण एन्टिबायोटिक हो, सिटामोलले सुक्दैन नि, साधारण हो के।
हजुर यो साधारण एन्टिबायोटिक हो यो?
दुई टाइम खुवाइदिनु, धेरै दुख्यो भने ब्रुफेन खान भन्नु।
अँ
यो बेटाडिनले सफा गर्नु ल, अनि मलहम लगाउनु।
अँ ओके बेटाडिन छ घर?
छ एनएस वाटरले गर्ने कि बेटाडिनले?
एनएसले गरे पनि हुन्छ।
एनएसले राम्रो हो कि बेटाडिनले?
एनएसले पोल्दैन, बेटाडिनले पोल्छ।
एनएस दिनु न मलाई बरु।
एनएस मनिर छैन, 100 ml को हुन्छ, 45 रुपियाँ पर्छ।
छैन, बेटाडिनले यस्तो पोल्छ यार।
ए हुन्छ, म हामी किन्न पर्ला।
150 प्लस 150 400।
यसले ग्यास्ट्रिक हुन्छ कि हुँदैन दिदी?
पानी अलिक बढी खानु, त्यस्तो ग्यास पर्दैन।
ग्यास्ट्रिकको दबाई खानै पर्छ नि छैन होइन? ल गाइस निस्किन्छ म यसलाई खल्तीमा राखेर। ल गाइस हामी चाहिँ यहाँ आजको तास खाना आएको, सुप खाइछौँ। कस्तो छ?
मिठो छ,
हेर हेर न, हेर न रिसाइदिए मसँग, हेर न हेर न अझ रिसाएर रिसाएर हेर न, मलाई वास्ता नगरेकी, हेर न अझ, हेर न त्यहाँ अझ हेर न।
छैन। प्राइभेसी नै अब
ल गाइस दामी तरिका है, खुसी मनाउनु मैले भनेको त्यस्तो नै हाल्छु मैले।
ल हाम्रो टास आइसकेको छ गाइस, चिकन टास दामी छ यो। ल यति खुवाइदिन्छु न, ल छिटो।
खानु त आफू डेटिङ जाने, तिमीलाई डेटिङ लान्छु नि अनि
ल खानको के
अनि आफूले जे भन्यो त्यही ठाउँमा जाने रे, मैले भनेको ठाउँमा जाँदा नजाने रे। अनि
यस्तो रिसाउला हान्ने केटा खानु
बात तो सही है।
दामी कस्तो छ यसको चाहिँ होइन। यस्तो घरमा बनाउन सिक नि तिमीले।
सर आफ्नो भएन,
कर सराप नि पानी खाऊ, पानी पानी खाऊ। ल गाइस हामी चाहिँ नन्न खाइयो, खानु मन नलाग्छ भन्दा भन्दा नि 3 थाल घिसियो दुई बगडा बुढीले। अझ एक्स्ट्रा मागेमा चिकन नि के अरे मटन नि मगाएर ला खुवाइदिनु खसी यार। हैट
कति ब्याक्टेरिया हुन्छ त्यहाँ।
रामकी भूत।
भूत
आज दिनभरि के छ के भन्छ हाम्रो नानीलाई, साली नानीलाई स्कुलमा मिसले त्यत्तिकै घोक्रो ठ्याक पारेर यस्तो गरेर सरले नि छिछि भनेर। अब त्यो सरलाई पनि मलाई रिस उठ्छ मलाई त्यस्तो भन्नुहुन्न सरहरू भएपछि। अलिकति सरहरू भनेको कस्तो हुन्छ, आमिर खान जस्तो हुनुपर्छ, तारे जमिनको सरहरू जस्तो होइन। उदाहरण सिक्नु पऱ्यो नि, बच्चाहरूलाई मात्रै डिसिप्लिन सिकाउनु, सरहरूले डिसिप्लिन नसिक्ने, सरहरूले नै अब सरहरूलाई पनि डिसिप्लिन क्लास राख्नु पऱ्यो एउटा।
ए आया टिनिक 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 भयो।
लगायत के भयो त्यो, अब त्यो औषधि खाइ सन्चो हुन्छ अहिले खाँदा खाइयो भाँचिन्छ कि। ल ल डोयो
अयो खाना के भर्खरै भर्खर त्यो भर्खरै त्यो खाना त्यसमा
त्यो खाने पाइयो, औषधि नि खान्न भन्ने यार। ल बेबी अघि तिमीले के भनेको अरे मलाई? सुरक्षा र मैले चाहिँ अहिले
ल बाबु
कति भयो हाम्रो? हाम्रो चाहिँ अब कसले पैसा तिर्ने भनेर अङ्कल, कसले पैसा तिर्ने भनेर हाम्रो यहाँ रक पेपर।
जहिले मलाई तिराउँछ अङ्कल, त्यही पनि अब आज यसो
यसो गर, म सल्युसन गरिदिन्छु, सुन।
हजुर हजुर।
क्युआरमा एउटाले हाल, एउटाले कार्ड घोट, दुई
अब यो दुइटामा त्यो घाटो हो नि।
रक पेपर सिजर गर्नु ल।
ल
ए दुइटैको दुइटैको दुइटैको
ल rock paper scissor, rock paper scissor. तिर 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 बाबा मै तिर्छु।
भयो के भयो
कति भयो अङ्कल?
रिसाउँदैन।
भएकै भयो छोडिदिनु, मै तिर्छु।
ल ल ल ल अङ्कल,
ए आज फर्स्ट टाइम
आज फर्स्ट टाइम
हो कि होइन भनिदिनु ल।
होइन। ए हजुर, ए सिम्प्याथीको उतो नगर। ल ल मेरो बुढीले तिर्छ नि त नि हो। ल ठिक छ, हामी चाहिँ अब निस्किनु लाग्यो।
के बाबु,
ल अङ्कललाई पनि धन्यवाद।
बाई।
अमिलो मनपर्छ होइन? अमिलो अमिलो अमिलोवाला कुन रे? माड्डावाला? ल ठिक छ, खान्न भनेर भएको छैन है केटा। यत्रो धेरै चाहिन् गाइज यिनले चाहिँ अहिले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पाँचवटा चाहिने नि।
एउटा
डस्टबिन कहाँ यसलाई यहाँ हालेँ होइन जो भनेर नि। आज रिसाइछौ नि तिमी भन्ने चिज खान नपाएर। कोरियन खान जाने मान्छेलाई टास खान लगाइदिएपछि त नि गाली। मलाई त्यो कोरियन देखिसक्न मन लाग्दाखेरि
अझ धन्य मन बिसहरू लाएर अब त टेन्सन हुन खतरा डेट जाने भनेर
हाम्रो लोकल डेट हो नि त्यो, अलिक खाँच्दै हुन्छ खस्दाखेरि पुग्लोकै 370 90।
Thank you.
ल ठिक छ गाइज है, कस्तो राम्रो खाऊ खाऊ तिमी, राम्री मान्छेले होइन। यहाँ जाने हो र?
सुरुको खाम अनि जाऊँ
ल यहीँ बसौँ त नि। ल ल गाइज फाइनली हामी चाहिँ आइसक्रिम खान अवस्था छ। अब बुढीलाई भनेको चिज कोरियन खुवाउन नसक्यो भने आइसक्रिम चाहिँ खुवाउन सकियो। भाग्यमा त्यति लेखेर आएर रहेछु मैले चाहिँ होइन।
ल ल छिटो छिटो ल समात्नु न,
हामीले हल्का धाँधली गरेको छौँ गाइज। यो एउटै कुपमा मागेर डिस्काउन्टमा पाएर अनि हामीले एक्स्ट्रा कप नि मागेको छौँ।
म त्यसलाई छिटो गर्नु
यो चाहिँ जुगाड कार्यक्रम भन्छ, तपाईँहरूले चाहिँ यस्तो नगर्नु होला है।
समात्नु न यसरी एउटा
के गर्ने हो र? हो स्न्याप बनाउने। ल ठिक छ। मलाई चाहिँ अरू कुनै त्यो गुलियोहरू कुनै त्यो स्मेल नि खासै मलाई त्यो गुलियो धेरै मन नपर्ने भएर होला, मलाई मन परेन क्या त्यो।
यो खानु नि त एकचोटि औषधि औषधि बनाउँछ
अँ कहाँ त्यस्तै हुन्छ मलाई, तिमीलाई त्यस्तै हुन्छ?
यो, तर मलाई मिठो होला
ए मिठो लगाउने र होइन क्या भन्न चाहिँ पसलमा आउँदाखेरि भिडियो बनाएर खानु मिल्यो घर खुवाइदिए जस्तो गर्नु न अरे।
मलाई नि खुवाइदिए जस्तो गर्नु, मलाई पनि खुवाइदिए जस्तो गर्नु।
ल ल ल खाऊ त नि खाऊ, अलिक थोरै थोरै खाऊ न एउटा एउटा। आजको सरलाई सम्झेर के भन्छ त्यो पिट्ने सर मिसलाई सम्झेर?
मलाई फेरि कहिले पनि मलाई जो जो मिस सर मिसले मलाई पिट्नु भयो भने डेन्जरै पिट्नु भयो क्या। हामीलाई फेरि केटाकेटी भन्थेन क्या, घोराइदिन्थ्यो क्या सबैलाई।
तर हाम्रो सर एउटा सर थियो केटीलाई पिट्दै नपिट्ने होइन, केटीलाई अँगालो सङ्गालो हान्ने, हामीलाई त ढोबी हान्ने सर।
हाम्रो त फेरि केटाकेटी भन्ने हुन्थेन।
ब्रदरहरूको स्कुलमा सरले केटीलाई नपिट्ने केटालाई पिट्ने मात्रै थियो कि थिएन? केटीलाई नपिट्ने, होमवर्क नगरे नि ल बस तिमी भन्ने, अनि केटालाई फेरि बाटो बाटो हान्ने, फेरि बक्सिङ भएको यस्तरी हानिदिनेवाला सर थियो कि त्यहाँ स्कुलमा थियो कि सबैको हुन्थ्यो। ल गाइस, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, घर गएर अब एडिट गरेर हाल्नुपर्ने हुन्छ, टाइम छैन। रेगुलर भ्लग मैले दिन सकेको छैन 2-4 दिनमा, माफ गर्नु होला गाइस। ल bye bye brother, thank you so much है। ल फेरि भेटौँ ल। सर अब निस्किन्छौँ हामी चाहिँ मजाले पुल। ल गुड नाइट। ल ठिक छ, क्रिम पनि खिचियो। अहै गाइस, ट्रकहरूले चाहिँ धुवा फाल्दा रातिमा यस्तो टिप्पर हिँड्न दिन्छ नि त होइन। त्यो त्यस्तो बिचमा चाहिँ नबस्दै नै हुन्थ्यो कि ओभरटेक हानेर गइदियो हुन्थ्यो कि पछाडि बस्दै हुन्थ्यो, अलि रिक्सै हुन्छ कि त्यो मान्छे ट्रकको अलि हाइटमा हुन्छ, देखिँदैन क्या छेउछाउको। म नि यहाँ छु भनेपछि यस्तो टिटिट गरेर हर्न हानेर अनि ऊ म यहाँ छु है भनेर नोटिस गरिदियो भने चाहिँ ट्रकको ड्राइभरलाई पनि बुझ्न सजिलो हुन्छ। यो चाहिँ हम्बल रिक्वेस्ट है, मान्छे कसैले जानी जानी मार्छु भनेर हिँडेको नि हुन्न होइन, मिस्टेकले हुने हो। तर ओभर स्पिड अब किनकि उनीहरूलाई पनि प्रेसर हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ, त्यही भएर दिउँसो चाहिँ टिप्परको लक हानेर बन्द गरेको, बेलुका चाहिँ टिप्पर चाहिँ खुल्ला गरिदिएको छ है। अनि हामी धेरै जस्तोले फेरि यमराज भन्ने चलन छ, मेरो एउटा सब्सक्राइबर हुनुहुँदो रहेछ, मैले यमराज आयो त पहिला चलनै दिएको थिएँ नि त, यमराज आयो यमराज भनेर। ब्रदर म तपाईँको ठुलो फ्यान हो, म पनि टिप्पर ड्राइभर हो, हामीले कहिल्यै इन्टेन्सनली कसैलाई हान्छु मार्छु भनेर हिँड्दैन, त्यो बाई मिस्टेकले हुने हो, हामीलाई प्रेसर हुन्छ। तर तपाईँले यमराज भन्दाखेरि हामीलाई चाहिँ अलिकति, मलाई चाहिँ अलिकति चित्त दुख्यो भने जस्तो कुरा गर्नुहुन्थ्यो। हो यार, मेरो सब्सक्राइबर मेरो फ्यामिलीबाट सबै हुन्छ, त्यही पनि नभए पनि मेरो कसै नभए पनि मेरो कोही नभए पनि मलाई नचिन्ने भए पनि मेरो शब्दले त अरूलाई ह्याम्पर हुन भएन होइन। त्यो चाहिँ कुरो हो, मेन कुरो। के के हो र गाइस, कडै बोल्दै कि म त फेरि गफ त फेरि कडै हानिदिन्छु मैले, मा टोक्ने होइन। सिरिङ्ग हुन्छ है, मलाई नि सिरिङ्ग हुन्छ क्या त्यो ढल्काउँदाखेरि त। रोकन मलाई रोकन ए पुलिस दाइ मलाई रोकन। फाइनली घर आइपुग्यो। मेरो बुढीको घाउ म सफा दिन्छु ल्याउ।
नै नै नै, मलाई त लास्टै दुख्छ अहिले गर्दा। ए पाके है
त्यो पहेँलो पहेँलो भयो त्यो औषधि खाएपछि सुक्छ भोलि।
बेटाडिनले त लास्टै दुख्छ क्या, झ्याउ लाउने यार। त्यो एनएस वाटर ल्याउने भनेको नि
तर यो बेटाडिनले फेरि राम्रो गर्छ नि त्यो एनएक्स वाटरले भन्दा।
राम्रो त मलमले त गर्ने हो नि।
मेरो बुढीको घाउ यस्तो भएछ पिल्छेर हेर फुकेन नि पोल्छ र हो र, चिसो भएपछि झन् मजा आउँछ अरे झन्।
अनि चिलिस्तो हुन्छ भयो होला नि होइन।
ल अब एकछिन सुकाउ त्यसलाई अनि ल ठिक छ, मलम लाउने होला नि त्यसलाई, डस्टबिनमा फाल बेबी। My God, कुनै कुराको डेडिकेसन यस्तो हुने रहेछ यार, थाहै नहुने यार।
अगाडि त खेल्दाखेरि त मतलब नहुने, अनि खेलेर सकिसकेपछि त ऐयार आँथु हुने क्या फेरि।
खेल्दाखेरि स्वरै पाएन होइन।
त्यो ठ्याक्क त्यो सेन्टर सकिने बित्तिकै चाहिँ ऐयार आँथु हुन सुरु गर्छ क्या फेरि।
र नि बो
अनि खेलिन्जेल फेरि नगर्नु।
जीवन गाटो मैले कस
के हो र लिरिक्स?
गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ निष्ठुरी मायालु। यहाँ आउन।
त्यस लाउँदिएको नि त औषधि।
बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ, रोदीको रानो छुटेर गाह्रो छ, कान्छीलाई घुमाउने काठमाडौँ।
ओहो पोलेको
कति घाउ देखाएको
नहाल्नु है यो।
के रे
यति काटिँदाखेरि मरे जस्तो गर्नुहुन्छ, बच्चा जस्तो माया गर्नुपर्छ उसलाई, आफूलाई यत्रो हुँदा पनि माया पाइन्न। टन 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 पाकेको त्यो माथि।
सम्झनाको लहरहरू मेरो मनमा हुने नै छ।
एउटा गीत गाउँ क्या हल्का
टाढ तिमी ब्याक भोकल त्यो है पनि सम्झना आइरहन्छ सम्झना अलि डाउन फेरि अब बोलाउँछ भनेर फेरि।
मन त जामिङ गर्नु मन लागेन मलाई नि।
ल गाइस, एउटा गीत गाएर सुनाउँछु सुलेक्षालाई है लास्टमा।
दुःख जे छ यो मुटुमा नै छ, पीडा तिमी अब नथप। हे ला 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 मायामा डुबी बस्छु म, तर पनि तिमीलाई बुझाउन चाहन्छु म, सधैँभरि भुलेर बसे म, तिमी सदाको लागि हाँसिरहनु मेरो यादले तिमीलाई भुले मेरो दुःख तिमीलाई सताए नरुनु तिमी मलाई सम्झेर नहेर्नु तिमी मलाई फर्केर ए ला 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 ला।
कस्तो राम्रो गाउनु हो।
ल यो गीत कस्तो लाग्यो?
दामी दामी मलाई लौन नि
तिमी हाँसायो कि अनि त्यो मन मन नहाँस्यो भने? ल अर्को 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 ल है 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 दामी पुरानो हाम्रो लोक भाका टाइपको हाम्रो गाउँतिर गीत सुनाउँछु म।
लौन नि लौन नि।
सायद भोलि म हुन्छु या हुन्न, तिमी टाढा कहिले नहुनु। सायद भोलि म हुन्छु या हुन्न, तिमी टाढा कहिले नहुनु। मरिगए पनि सम्झी मलाई तिमी नरुनु। मरिगए पनि सम्झी मलाई तिमी नरुनु। बिछोड भए तिम्रो मेरो समयको खेल सम्झिनु, अनावश्यै मरिगए भाग्यको खेल सम्झिनु। भाग्य सबको उस्तै हो प्रिय, तिमी अभागी नठानिदिनु। भाग्य सबको उस्तै हो।
यस्तो गीत त किन गाउने हो र?
किन
जे पनि गीत नगाउनु, मलाई मन पर्दैन यस्तो गीत।
नाटक गरेको कि?
होइन,
Sorry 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 baby sorry. हाँसेको के हो? कस्तो कमेडी मुख बनाएको र?
यस्तो गीत त सुन्दिनँ क्या, मलाई मन पर्दैन।
ल बस त रिया बस।
नगर्नु न, ए नगर्नु न, यस्तो भिडियो त बिल्ला हुन्छ नि। म मऱ्यो के के भन्ने गीत गाउनु
होइन गीत पो हो त अनि खोइ डर लाग्ने मुख बनाएको र तिमीले
म त मन पर्दैन यस्तो गीत। नगर्नु न,
के हो र मुख?
हाँसु पनि लाख नि भिडियो जे नि खिच्ने।
सरी सरी गीतले भावुक बनाएर रोइदियो। तिमीलाई त फर्स्ट गाइस, तिमीलाई मैले फर्स्ट टाइम यस्तो देखेँ, रोग आँखाबाट आँसुले त्यो गरेर हाँसेको त ए
अनि भिडियो खिच्ने हाँस्नु पर्न।
डर लागेको मलाई त के भन्छ भने गीत गाएर आज बेबीलाई रुवाइदिएँ मैले गाइस यार। ए
अनि यस्तो गीत नि, यस्तो लिरिक्स भएको गीत कसले गाउनु पर्छ र ज्याउला?
अन्त म पछि पछि गाउरा गरेर पहिला मन पर्थ्यो गीत होइन, गाउरा गरेर एउटा नगाउनु पर्ने भन्ने भयो त्यो गीत। अनि अन्त रोएको थियो यही औडा त्यो कत्रो मुख देखेको तिमीले, यस्तो भुर जस्तो देखेको तिमीलाई त डर लाग्यो सिरिङ्ग भयो एकछिन त। ल ल रुने बेला यहीँ गरेर डौडा डराउने रहेछ। ल ल
नदेखाउनै उता क्यामेरामा मेरो मुख।
भइभरि आँसु भयो। ल
म त सुन्दिनँ यस्तो गीत गाउने भने। म मऱ्यो भने के के भयो भने मलाई त रिसै उठेर पो आयो भने गीत सुन्नु।
ल ल अर्को राम्रो मिठो गीत सुनाइदिन्छु ल।
आमामामा, कस्तो डराउने देखेको तिमीलाई त, हे गरेको कस्तो आइ के भयो टाइपको, त्यो कहिल्यै देखेको थिएन नि त्यस्तो रो बेला।
अनि रुन नि डर आयो, अनि रोयो भने बिल्ला बेजत हुन्छ, अनि यस्तो गीत सुन्नु नि भन्नुहुन्छ भन्नु नि हाँस्नु नि खोज्छु, अनि फेरि मिल्दै मिल्दैन, अनि
हरि डराउने देखेको यार, त्यो भूत जस्तो देख्यो म त।
नगराउनु भयो
ए गर्छिन् गरी ए बा। ल सरी सरी, ल लास्टमा एउटा मिठो राउन्ड तिमीलाई ल माया गीत गाइन्छ ल।
नकाप्दा भयो अब म त सुन्दिनँ।
घर लाउने दाना उस देखाइन् बेबीले आज मलाई। प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, ओ प्रिय तिम्रो यो त गीत त मायाको गीत त गाउन पाइएको रे।
यस्तो यस्तो गीत नगाउनु के भयो अब भयो क्या, मलाई सुन्ने पनि मन लागेन।
सिन्दुर भर्न देऊ नगर थाहा भएन फेरि। कलकल बग्ने खोला पनि तिम्रै रूपमा मक्क पर्छ।
थाहा पाइन्छ फेरि।
र त्यही नै गाइस, धेरै गीत गाएर आज बुढीलाई पनि रुवाइयो, टेन्सन भयो, नराम्रो अलिकति ब्याड फिलिङ पनि भयो। सो अब म कहिले पनि गाउन्न यस्तो गीत।
कोही रोएन, कोही कति डर लाग्ने देख्नु भयो त नि तपाईँले पनि।
हरि डराउनु देखेको विद्या गरेको आँसु झारेको दादी म ए
अनि त्यो इमोसन कन्ट्रोल नि भएन, अनि फेरि रोयो भने तपाईँले बिल्ला हान्छ भनेर हाँस्न खोजेको मिक्स भयो के।
होइन होइन यति तल हाँसेको यति तल रोएको औडा देखेको त्यो तपाईँ गर्लफ्रेन्डलाई पनि विचार गर्नु लाउनु त गाइस, हाम्रै सातो जाने रहेछ। मैले त कहिल्यै देखेको थिएन यस्तो रूप त। ल ठिकै छ गाइस, सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ एकचोटि बेल आइकनमा अलमा राखेर चेक गर्न नभुल्नु होला, र सोसियल मिडियामा फलो नगर्नु गर्नु नभुल्नु होला है। सोसियल मिडियामा मेनली इन्स्टाग्राममा MRV vlog 2.0 भर्खरै गएर सबैजना गएर अनि दिनसम्म हेरिदिनु भएको माया गर्ने मान्छेहरू चाहिँ सबैले गरे भर्खरै इन्स्टाग्राममा MRV vlog 2.0 नयाँ नयाँ अपडेटको लागि के हुन्छ सबैजनाले फलो गर्न नभुल्नु होला, फेसबुक पेज इन्स्टाग्राम सबैमा।
यस्तो रोएको त नहाल्नु नि।
सो भोलिको भिडियो दामी लिएर आउँछु फेरि। Stay tune, see you on next vlog, bye.